हेर्नु त ठ्याक्कै थाहा हुन्छ 11 महिनाको।
यस्तो त्यो एनपिएल 6% पुग्यो यो कर्जा चाहिँ।
रियल इस्टेटमा गएको भएर होइन, सबभन्दा प्रब्लम त एसएमईमा छ, 6 9 कन्ज्युमर लोनै थियो। अलि रेपुटेसन रिस्क पनि क्रिएट गरियो, एनआइसीका मान्छेलाई अलिक गाली बेसी दुःख पनि बेसी दियो, अनि त्यसले गर्दा त्यहाँको पैसा तिर्ने टेन्डेन्सी पनि अरूको भन्दा अझै कम भयो। त्यसले गर्दा अब एग्रेसिभ लेन्डिङ थियो धेरै नै, अनि त्यो लोनहरू बिग्रिएर होला।
अनि त्यो थर्ड क्वार्टरतिर म्याच्योर्ड भएको त्यो डिभेन्चर पनि यसमा इन्क्लुड नगरे हो कि के हो? रिपोर्ट त एकदमै निराशाजनक नै आयो।
मैले रिपोर्ट हेरेको छैन, मैले हेर्नु म मेरो यस्तो बिजी सेड्युल चलेको, मैले लगभग कुनै पनि रिपोर्ट हेरेको छैन। त्यो कम्पेरिटिभ स्टडी हेरेको थिएँ, त्यही हेर्दा हाम्रै ब्याङ्कको चाहिँ त्यो एनपिएलै कम देखाइदिएको थियो त्यहाँ। त्यही भएर तपाईँलाई न्युजवालामा गएर नहेर्नु, त्यसैको ब्यालेन्स सिट खोलेर हेर्नु भन्ने त्यही भएर हो। अरूकोमा ग्रस एनपिएल देखाइदिएको थियो, हाम्रोमा चाहिँ नेट एनपिएल मात्र देखाइदिएको थियो, जबकि हुनुपर्ने 3.01, 1.21 कि कति देखाएको छ। मैले चाहिँ त्यसरी सरसर्ती हेरेँ, इपिएस डिपिएस कति कति आएछ भन्ने हेरेँ। डिपिएसमा एभरेस्ट 1 नम्बर भएछ, त्यो त थाहा थियो सबैलाई हुन्छ भन्ने, सबैलाई नै त्यो पहिल्यैदेखिको थियो। सानीमा 2 नम्बर भएछ, एससिबी 3 नम्बर भएछ, त्यही नै हो, अरू त केही हेरेको थिएन। त्यहाँ म रिपोर्ट डिटेलमा हेर्न भएको छैन, मसँग भएको स्टकहरूको अलिअलि हेरेको थिएँ, अनि त्यो पनि डिटेलमा हेर्न भएको छैन। अब त्यसलाई अब तुरन्त बेच्न किन्न त्यस्तो खासै केही गर्नु छैन, त्यही भएर चुप्प लागेको छु। अब मार्केटले चाहिँ थोरै दुःख चाहिँ दिएको छ।
ए सिसा सर, मेरो नि यति हेरिदिनु न।
दाइ तपाईँको ठिक छ क्या दाइ, तपाईँ कुमारी भन्नुहुन्छ, पैसा तपाईँलाई पैसा दिन्न भनेको छ तपाईँलाई, त्यति हो।
होइन, सुन्नु न। यस्तो आज चाहिँ 201मा चाहिँ अब 4 रुपियाँ घटाएर कसले बेच्ला भनेर राखिदिएको त जम्मा हालिदियो त जम्मै। भोलि किन्नेलाई पनि थाहा पर्छ है।
कृष्ण सर, एउटा कुरा के, यो ब्याङ्क नबढी 3200 काट्दैन 3200 काट्दैन भन्छन्, यसमा के सत्यता छ?
हजुर के भएको छ सर, मैले बुझिनँ।
हाम्रो ब्याङ्क बिएफआई नबढिकन
हजुर,
3200 काट्दैन भनिरहन्छन्, फुकिरहन्छन् विज्ञहरूले, यसमा के सत्यता छ?
तपाईँको सबभन्दा धेरै वेट भएको सेक्टरहरू नै बढेन भने त इन्डेक्स कसरी बढ्ला र? कि चाहिँ अरू फेरि धेरै गुणा धेरै गुणा बढ्नु पर्यो। ब्याङ्क, हाइड्रो सबभन्दा धेरै चाहिँ तपाईँको मार्केट क्याप यिनैमा छ, मार्केट क्याप नबढिकन तपाईँको इन्डेक्स माथि धेरै जाँदैन। गणितले त त्यस्तै भन्छ। अब कुन कति बढेर जान्छ भन्ने, ब्याङ्क धेरै बढ्यो अनि हाइड्रो धेरै बढ्यो भने चाहिँ छिटो जाने भयो, नै भने झन् गाह्रो गाह्रो हुने भयो। ठुलो वेट भएको सेक्टर चाहिँ बढ्नै पर्छ। ब्याङ्क त नबढ्न पर्ने कारण केही छैन कि गुणामै बढ्न पर्ने कारणहरू छ। तर कुरा के भयो भने मान्छेको अब गएको 3-4 चारै बल्ल 3 वर्षभन्दा धेरै भनौँ न, यो क्याप धेरै, यो धेरै, ऊ धेरै आउन्न, यो गर्दैन, अनि छिनका छिन माथि तल हुँदैन भनेर मान्छेलाई त्यो किन्ने होइन भन्ने परेको छ नि त। किन्ने हो भन्ने पर्ने दिन आउँदाखेरि धेरै माथि हुन्छ, त्यति हो। तर दिनभर मार्केटमा बस्ने साथीहरूले चाहिँ अलिअलि यसो चाहिँ मार्केटलाई चाहिँ अझै राम्ररी हेर्नुहुन्छ होला नि। अब हामी त इओडीमा हेर्ने उ गर्ने त्यसो भ्याइँदैन, अनि त्यसो दिनदिनै किन्न बेच्न पनि खासै छैन। किन्न भए जिटिसीमा हालिदियो, कहिलेकाहीँ चाहिँ घाटा लाग्दो रहेछ। त्यो स्टकको रिपोर्ट नराम्रो आयो भने जिटिसीमा झ्याम झ्याम दिएर तलसम्म झर्ने रहेछ, सस्तो पाइने महँगो किनिन्छ, कहिले महँगो बेचिन्छ, त्यस्तै हो। रमिता सर आउनुभएको छ, रमिता सरलाई तानेर गफ सुनौँ न।
ए के भयो त कहानी? राक्षसजी माथि हुँदा पनि यस्तो सुनसान भनेपछि त गाह्रो परो। राक्षसको पनि अलिकति बोल्ने शक्ति हराउनु भनेको चाहिँ अब चाहिँ राम्रै नि होला भन्ने कुरो चाहिँ लाग्छ। हेर्नुहोस्, उलाट दाइ के पारा खै लक्ष्मी दाइहरू पनि
हजुरले भन्न खोजेको के हो? मान्छेदेखि राक्षससम्म सब थाकेपछि बल्ल बजार बढ्छ भन्न खोजेको के हो?
मलाई शङ्का त्यही लागेको। अब हेर्नुहोस् त यसलाई, राक्षस माथि हुँदाखेरि पनि राक्षस नै भगवान्को रूप लिएर, राक्षसले नै भगवान्को रूप लिएपछि यो कलियुगै समाप्ति होला भन्ने डर भन्ने पो हो त।
उम्।
अब किन कलियुगमा त राक्षस पनि चाहिन्छ, दानव पनि चाहिन्छ, मानव पनि चाहिन्छ, सबै चाहिन्छ होइन। अब राक्षसको उपस्थितिमा पनि यस्तो चाहिँ भगवान्ले ध्यान गरे जस्तो होइन, 108 मन्त्र जप जपे जस्तो ओम भन्दै होइन, त्यसरी चाहिँ सुनसान बसेर चाहिँ ध्यान गर्नु भनेको त भनेपछि अब यो युगको अन्त्य हुन हुन आँटे जस्तो छ। अब यो युग भन्नाले अहिले छ नि जुन चलिरहेको छ नि अहिले यो युग, यो विगत 2-3 हप्तादेखि चलिरहेको यो युग चाहिँ अन्त्य हुने खालको सम्भावना यस्तै यस्तै बेलातिर आउँछ कि, जबकि राक्षस पनि भगवान बन्न थालेपछि चाहिँ त्यो युगको अन्त्य हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ। हेर्नुहोस् एलेक्स ब्रदर, यसो कोही कोही गफ गर्ने साथीहरूलाई तान्नु एलेक्स ब्रदर। म त भर्खर घर आइपुगेँ, अब यसो फ्रेस हुन्छु, झट्ट नुहाइ धुवाइ गरेर खानासाना खानुपर्छ, अनि यसो सुन्दै खानासाना खाँदै सुन्दै।
को कोसित बोल्नुहुन्छ, हामी त होइन, हामी पर्यावरणमा जान पनि जानिन्न, नजाने मान्छे त पर्यावरणमा कोही जानिने हैन। अब ठुला मान्छे त ठुलाको ठुलो।
बागलुङे दाजु, बागलुङ दाजु, बागलुङ दाजु, अघि तपाईँले मलाई बोलाउँदै हुनुहुन्थ्यो, म बाटोमा थिएँ, बोल्न मिल्दैन थियो।
हजुर हजुर, तपाईँको फोन,
ल दाजु नमस्ते है।
ए हजुरको फोन आयो, फोन उठाउनु त पहिला कुरो।
फोन आएको नि तपाईँलाई त्यस्तो लागेको, अघि चाहिँ आएको हो। अघि जस तपाईँलाई अघि
होइन, मेरो फेरि कहिले, मेरो फेरि फोन कहिले आउन्न हेर्नुहोस्, किनभने कलमा बोल्ने होला सधैँभरि अर्को मोबाइल हो, अनि त्यो फोन आउने नि अर्को मोबाइल छ, यताउति छ। म धनी रहेछु, कुन कुरा धनी रहेछु भने कमसेकम त दुईवटा मोबाइल त राखेको छु नि मैले,
के भन्नुहुन्छ दाजु, दुईवटा मोबाइलले धनी हुन्छ त?
मोबाइलको धनी रहेछु, दुईवटा त रहेछन् नि त।
ठिक छ, त्यो सम्पत्तिले धनी हुँदा नि मनले धनी हुनु भनेको सबैभन्दा ठुलो धन हो। हेर्नुहोस्, त्यो हुनलाई त्यति सजिलो छैन। तपाईँसँग चिया चिया होइन दाइ, अब भर्खर कामबाट आएको, अब खानासाना खाने।
ल गुरु, म पसल बन्द गरेर घर जाने बेला भयो, अब खाना खाएर आएको, अब गएर लपक्क सुत्ने हेर्नुहोस्, बिहान 4 बजे उठिहाल्ने हेर्नुहोस्।
हजुर हुन्छ दाजु।
अब घर गएर सुतेपछि नि फेरि काना लाग्यो भने बोल्न मन लाउँछ है, कोही कोही बोलाउने अनि बोल्न मन लाउँछ, म बोलेको कसैले बुझ्दैन हेर्नुहोस्, अहिले नि बुझ्दैन, भोलि बिहान नि बुझ्दैन कसैले।
म चाहिँ अलिक गाह्रो गाह्रै लाग्छ मलाई चाहिँ बुझ्न त नबुझ्ने होइन, कन्फ्युज हुन्छु।
म बोलेको कसैले बुझ्दैन।
ठ्याक्कै भन्नु खोजेको के हो, म त्यो चुरो कुरो पत्ता लगाउन सक्दिनँ कि। बोलेको त बुझिन्छ, नेपाली नै बोल्नुहुन्छ, तर चुरो कुरो के हो भन्ने कुरो चाहिँ म कन्फ्युज हुन्छु।
इङ्ग्लिस त जाने पो बोल्ने त, प्रकाश गुरुले इङ्ग्लिस बोल्नुहुन्छ, त्यो इङ्ग्लिस बोलेको मैले नि त बुझ्नु पऱ्यो, नजान्ने मान्छेले त नेपाली बोल्ने होला नि। ढिँडो खाइस् भनेपछि खाएँ, पिठो खाइस् भनेपछि खाएँ,
त अघि के हेर्दा अघि के भन्नुभयो तपाईँले एउटा लाइन, म त्यो ठ्याक्कै त्यो मलाई सही लागेको थियो। तपाईँको दुईवटा लाइन छ, एउटा के अरे बरु मागेर खाइन्छ भिखारी भइन्न, अर्को
खान नपाए माएर खान्छ भिखारी भन्न।
मागेर खान त्यही त खान नआएर भिखारी हुन्छ के अरे खान नपाई मागेर खाइन्छ भिखारी भइन्न। अनि त्योभन्दा अर्को पनि छ क्या एउटा,
पैसा होइन, पैसा हमारा दिल तुम्हारा,
पैसा हमारा दिल तुम्हारा, पैसा हमारा दिल तुम्हारा। अँ अँ हो हो हो। होइन, तपाईँले भन्नुहुन्छ नि के अरे
एकको दुई पार जनता नमार।
अरूले भन्नु, सुन्नु न, अरूले भनुन् एभरेस्ट ब्याङ्क, अरूले भनुन् एभरेस्ट ब्याङ्क, स्ट्यान्डर्ड चार्टर्ड जेसुकै भनुन्, म जान्छु केबिएल, केबिएल छोडेर अन्त गइन्न, केबिएल छोडेर अन्त, कुरो बुझ्नु भएन, केबिएल छोडेर अन्त गइन्न, पैसा हमारा दिल तुम्हारा, बरु मागेर खाइन्छ भिखारी भइन्न, यो भन्दै तपाईँले ऱ्याप बनाउनु त एक दिन। कुरो बुझ्नु भएन लाग्नु दाइ।
जति बेला पनि बोल्नु मिल्दैन क्या। यहाँ बैङ्कमा चाहिँ मान्छे हुन्छन्, अनि बैङ्क पनि यही बाटैमा छ, अनि यहाँ बाहिर मान्छे हुन्छन्, त्यही भएर इयरफोन लाएर यसो सुन्ने, बोल्नेलाई मात्रै कोही नभएकोलाई यसो झ्याप्प बोल्ने, झ्याप्प बोल्नेलाई चाहिँ तलमाथि भयो भने माफ गरिदिनु, त्यही हो मैले भन्ने। घर गएपछि त केही हुन्न, गर्लफ्रेन्ड मात्रै हुन्, मजाले बोल्न मिल्छ।
तपाईँ माफी ठ्याक्कै पाउनुहुन्छ जस्तो पनि लाग्दैन मलाई त कहिलेकाहीँ।
हजुर
ठ्याक्कै माफी पनि पाउनुहुन्छ कि पाउनुहुन्न जस्तो लाग्छ मलाई। कसैले माफी गर्ला कि नगर्ला भन्ने डर हुन्छ, के के भन्नुहुन्छ के भन्नुहुन्छ बुझ्दै बुझ्दैन।
होइन, नबुझे मान्छेलाई त त्यही त। अनि मैले कसैलाई अहिलेसम्म गाली गरेको छु भने ल कोही मान्छे छ तलमाथि सुन्ने मान्छे छ भने कसैलाई मैले चाहिँ यो यस्तो भयो भनेर भनेको छैन नि। सबैले भन्दै गर्दाखेरि मैले नि एउटा नाम चाहिँ लिनुपर्छ भनेर भनेको नि।
छैन छैन दाइ,
के बेल मसित नहुन नि सक्छ नि, के सबैले कुरा काट्ने हुन्छ र आफ्नो मात्रै कुरा हुन्छ र?
ठिक ठिक।
The middle. Probably a player that's going to get more involved in games. Two good options though, both with Premier League experience previously.
It's very congested 6-yard box by the time the ball gets there yet again.
ए लन गुरु
दाजु म फ्रेस हुन्छु अब एकछिन तपाईँहरू गफ गर्नु, म मोबाइल चार्जमा हालेर म अब जान्छु क्या, नुहाउँछु होइन, दिनभरि अब थकान भएको हुन्छ, खलक्क नुहायो भने जिउ शान्त हुन्छ क्या, अनि फेरि तपाईँको चट्ट खानसान खायो भने फ्रेस हुन्छ नि त।
होइन, पहिला फेरि सुन्नुभन्दा पहिला मेरो एक मिनट कुरा सुन्नु। यहाँ
कुरो बुझ्नु भएन, मोबाइल चार्जमा हालिदिन्छु।
टोइलेट गएर न होइन, टोइलेट चार्जर नभए त चार्जर नुहाउँदाखेरि चाहिँ शरीर फ्रेस हुन्छ। त्यो त कति वर्षको हुनु राम्रो कुरा हेर्नु। तपाईँको उज्यालो हुनसक्छ, हाम्रो त उज्यालो भएन नि त। अब गएर चाहिँ हात खुट्टा मुख धुने अनि सुत्ने हो। खाना चाहिँ त्यही त मैले भनेको कसैले बुझ्दै बुझ्दैन क्या।
के भन्नु,
त्यही भएर 5 बजे खानु राम्रो भन्दा त बुझ्नुहुन्छ नि। नेपालमा बस्ने मान्छेले 5 बजे खाँदा राम्रो हो, तपाईँ विदेश हुनुहुन्छ भन्ने मलाई थाहा छैन नि त।
होइन म नेपालमै छु त नि।
अनि त्यो गर्मी ठाउँमा बस्नु होला नि, त्यही भएर पहाड भनेको पहाडै हो नि, हेर्नुहोस् नुहाउनु पर्दैन, बिहान मात्रै नुहायो भने त।
खोटाङको माक्पा गाविस लेवा गाउँपालिका वडा नम्बर 3 मा बस्छु दाइ।
ए त्यसो भए म भेट्न आउनुपर्छ क्या कुनै दिन, आउन सक्छु कुनै दिन, घुम्न चाहिँ आउन पाइन्छ नि त नेपालमा त, भिसा चाहिन्न, पासपोर्ट चाहिन्न। आज काम गरेर आज खाइयो भने नि त्यो प्रगति होइन र लन गुरु? हो जस्तो लाग्छ। ठ्याक्कै मैले मेसो पाउन्न। हस्, म पसल बन्द गर्ने, म तल गएँ है। ल राजन गुरु नेप्सेजी, यो पैसा कमाएर जम्मै तल लन सरले नि पैसा कमाउनु भयो भने त जत्रो नि माथि आउनुहुन्छ, म नि माथि आउँछु। पैसा कमाएका तल, पैसा नकमाएका माथि, निचेका बाल काट्नेवाला उपर है भने यस्तो छ इन्डियामा। हस्।
के हो र, कोही बोल्दैन त यार। विवेकजी गीत लगाइदिनु त।
सेयर बजार जस्तो चोर बजार मैले जिन्दगीमा केही पनि भेटिनँ आजसम्म। ल, सुनमा लगानी गर, सुन फल्छ, सुनको सुन फल्छ। जग्गामा लगानी गर, जग्गाको जग्गा फल्छ, होइन? जग्गाको भाउ डबल हुन्छ, सुनको भाउ डबल हुन्छ। गाडी किन, एउटा गाडी किन, दुईवटा गाडी तिनवटा गाडी हुन्छ। र सेयरमा लगानी गर भने एउटा सेयर किन भने डिभिडेन्ड दिएको दै, बोनस दिएको दै, बोनस दिएको दै, बोनस दिएको दै 5000को नौ के अरे 5000को स्ट्यान्डर्ड चार्टर ब्याङ्क 200 रुपियाँमा आउँछ भोलि। अबको 2-3 वर्षमा 200 रुपियाँमा स्ट्यान्डर्ड चार्टर ब्याङ्क आउँछ। त्यही भएर सेयर बजार is just a gambling. यो ग्याम हो, ग्याम्लिङ हो। खल्लीबल्ली जिन्दगीमा 1 रुपियाँ हाल्दिनँ म। Good night.
अरू अरू के के छन् बजाइदिनु न यार विवेकजी, तपाईँसित भण्डार छ, बजाइदिनु।
इन्टरभ्यू दिँदै बाहिर खिच्दै टुप्पो देखाई पछाडि बेच्दै टोपी लगाइदिने खुदै टापमा रिटेल पिँढी हो बिचरो सपनामा। माइक्रो फाइनान्सको बोनसको हल्ला बाफिया आयो भन्दै बजार चल्ला। क्लब हाउसमा अनेक कुरा बुम बुम भनेर भन्छन् सब बुढा।
रुख मुनि बस्ने खरानी घस्ने हामीसित केही छैन।
पनि मेरो सफल हुन्न, हुन्छ रोकी रोकी काम पनि मेरो सफल हुन्न, हुन्छ रोकी रो।
राख्न मन लाग्छ। बुलमा अब म हैट भएन भनेर बुलमा छिर्यो, बुलमा टुप्पो पुगेपछि छिर्यो, अनि फेरि त्यहाँ पनि अब बानी त पहिला त्यही लागेको छ होइन, अब त्यो माथि माथि किन्ने बानी लागेको छ, अब यसमा सर्किट हान्न थाल्यो, अब यो किन्छु भन्यो, अनि किन्दै गयो, फेरि यसो अलिअलि 20% नाफा आउँछ, 20%ले त मेरो केही कभर गरेन, पहिला त मेरो यति पैसा गएको त्यो पैसा उठ्नलाई त 100% बढ्नुपर्छ भन्यो, अनि कुर्दा कुर्दा अनि त्यहाँ पनि फेरि घाटा लाग्छ। लास्टै तनाव दिन्छ नि मार्केटले, मार्केटमा उत्तानो पऱ्यो भने त उल्टो भयो भने यसरी घाटा लाग्ने कारणहरू यो यो हुन् भन्ने कुरो।
नेप्से भविष्यवाणीका कुराहरू टोपीका कथा, आशाको इन्जेक्सन, घाटाको कलेक्सन, घाटाको कलेक्सन, घाटाको कलेक्सन। सुन्नु साझ पुरै कथा नेप्से बजारको, विज्ञको अभिनय रिटेलरको हारको, आफ्नो नाम लुकाएर उपनामको झोलमा टोपी बाँड्ने च्याम्पियन सबै उस्तै रोलमा। टोपी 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 टोपी। छपाली गुरु इन्टरभ्यूमा दावा यति सबै टार्गेट। घुमेर गुरु ज्ञान छोड्दै उतानो पर्दै, उतानो पर्दै। यो बजारमा गुरु धेरै नाफा पाउने थोरै, नासाको साइन्टिस्ट बन्छन् तर सब चोरै। रिटेलरको पैसा सबै सिधी गयो, बुलबुल गर्दै जीवन बिति गयो। धन्न दाजु टिकटक पछाडि सिमेन्टी यो तस्बिरकै कारण सर्किट भनी भनी ठेल्ने। फेसबुकमा गुरु जस्तो कोही छैन पारा, तर रिटेलरको गोजी टाट भयो सारा। राजाजीलो क्याप बुम बुम बुमको खेलो, जहाँ हुन्छन् उनी त्यही आउँछन् चेलो। टपमा बेचेर टोपीको गिफ्ट दिन्छन्, फाइनान्स आर्मी उडी उडी किन्छन्।
देखि बुल बोकी बोकी रिटेलर बोका हो कि भुल भनी भनी सोची बजार तल गए। नडराओ केटा हो, मार्केट थाम्न आओ आओ। बोका कि बुल? हरियो सिग्नल तर बजारको युटर्न दिन्छ अर्कै फल। ट्राफिक पुलिस चाहिँ हेर जाऊ भन्दै रिटेलर सबै घाटा गन्दै। Red, green, boom, boom. यो बजारमा गुरु धेरै, नाफा पाउने थोरै। नासाको साइन्टिस्ट बन्छन् तर सब चोरै। रिटेलरको पैसा सबै सिधी गयो। बुल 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 गर्दै जीवन बिति गयो। पत्रकारजी खाता हेरी समाचार ल्याउने काम, पत्रकार ट्रेडिङ निभ्याउने, उसको समाचारमा खेल्ने आफ्नै बानी, स्रोतका अनुसार भन्दै लेख्ने छानी छानी छानी। काकाजी भन्छन् फन्डा मात्र खेल, तर आफ्नै खल्तीमा खडा खडेको तेल। बुम बुम दुम दुम उनको नारा, रिटेलरलाई घाटाको पहाड सारा। दुर्गा दिदी लेडिजलाई प्रेरणा दिन्छन्, कम नै बोछिन्, मन चाहिँ जित्छिन्। राधाजी मार्केट बनाउनु जता नि लड्ने, रातो भए घट्ने, हरियो भए बढ्ने, रातो भए घट्ने, हरियो भए बढ्ने। दाहाल दाजु होड is God अभियन्ता, भाउ नहेर्ने कि त घट्दैन सुन्ने चाहिँ जनता। अर्का नर्को विज्ञ उत्तानो सारो, बजार उत्तानो लगानी कर्ता लम्पसार। बजार उत्तानो लगानी कर्ता लम्पसार। यो बजारमा गुरु धेरै नाफा, नासाको साइन्टिस्ट बन्छन् सब चोरै। रिटेलरको पैसा सबै सिधी गयो। बुलबुल गर्दै जीवन बिति गयो। यो बजारमा गुरु धेरै, नाफा पाउने थोरै। नासाको साइन्टिस्ट बन्छन् तर सब चोरै। रिटेलरको पैसा सबै सिधी गयो। बुलबुल गर्दै जीवन बिति गयो। बुलबुल गर्दै।
हेलो हेलो, कहाँ गए? फकाउँछ काफले। जानु कि नजानु, धान सुक्यो रातमा। दिनेश फेरि बजाउनु पर्यो। No way. सुनसान यो रातमा मेरो यो खाटमा नजिस्काऊ घरिघरि चिहानकी परी
भनेर दिव्य दृष्टिले अर्जुनलाई भन्नुहुन्छ, हे अर्जुन, तिमी सेयर बजार घट्यो बढ्यो भने चिन्ता नलेऊ, यो सब मेरो लीला हो भने देखाइसकेपछि अनि श्री अर्जुन भन्नुहुन्छ, हे केशव, मैले तिमीलाई चिनिनँ, त्यसैले म आत्तिएँ, वास्तवमा आत्तिन नहुने थियो, म आत्तिए पनि वास्तवमा तिमी नै सत्य हो, हामीले गरेर केही पनि हुँदैन।
चिहान।
यसरी चाहिँ सब कुरा के हो त भन्दाखेरि हामी निमित्त पात्र हो, गर्ने मान्छे अर्कै छ। त्यो गर्ने मान्छे खोज्दै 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 जाँदा मान्छेहरूले महाराजा हजुर हो कि भनेर चिन्ता गर्न थाले। सोधे, हे महाराजा, के बजार हल्लाउने तपाईँ हो त भन्दाखेरि महाराजाले मुसुक हाँसेर भने, म पनि एउटा नाटकको पात्र हुँ, मैले पनि यत्रो बजार कहाँ हल्लाउन सक्छु नभन्दै महाराजालाई लगेर 15 दिनसम्म पुलिसले घरभित्र ठेले। तर पनि बजार त खासै असर गरेन। अहिले फेरि महाराजा बाहिर आएर ल भन्दाखेरि फेरि ब्रोकरहरूले उधार दिन्न भने त्यही पनि बजारलाई त्यस्तो केही भएन। त्यस कारणले गर्दा हल्लाउने महाराजाले पनि होइन रहेछ। त्यसैले हल्लाउने अदृश्य शक्ति कहाँ छ त्यो पत्ता लगाउनु पर्यो। हरि हरि।
विवेक सर तपाईँकै गीत सुनौँ है बरु। अब त वाक्क लाग्न थाल्यो बजार देखेर पनि, धैत यस्तो बजार पनि हुन्छ। बरु गीत सुनौँ, गीतै रमाइलो छ। हाँसो पनि सुक्न थालिसक्यो।
यो बजार घटेपछि त ठुल्ठुलो सरहरू कोही पनि आउनुहुन्न त।
होइन, ठुल्ठुलो सर भनेको कत्रो हो, हात्ती जत्रै हो कि क्या हो?
होइन, मलाई यहाँ आरबी सरले नै अस्ति गाली गर्नु भएको थियो क्या, उहाँ पनि आउनु भएन।
ए पनि हुँदो रहेछ नि।
होइन, म जस्तो के भुसुनाको लागि
यहाँ उत्तानो पर्दाखेरि सबैजना उत्तानै पर्ने हुन्, नत्र बढ्दाखेरि सबै बढ्ने नै छन् है यहाँ। गीत सुनौँ बरु यार। बन्द गरिहाले। कुरो सधैँ रात हो, कुरो के हुनु, कुरो रातो छ कुरो।
सबले बेचेर भाग्यो, त्यही भएर।
राक्षस र एमएलाई तान्नुहोस्, कताबाट खोजेर ल्याउनुहोस्।
ए पुरुषोत्तम सर,
हजुर।
तपाईँ यस्तो म्याच्योर्ड मान्छे अनि अब वाक्क प्याक्क भयो तपाईँ आनन्दसँग।
मिसी पनि भोलि नै झर्ने भनेर बस्नुभएको छ। झुक्कै भन्दै हुनुहुन्छ भोलिबाट बढ्छ भन्न छोड्नुहुन्न है भने भोलिबाट रे।
एकदम राम्रो नलेज भएको सरहरू कोही आउनुहुन्न त अहिले।
नलेज यहाँ सबको उत्तानो परिसक्यो नलेज।
नलेजै आउनु आएर छ त तल, अनि हामीलाई किन चाहियो अरू नलेज?
अहिले यस्तो मार्केट घटेको बेलामा ज्ञान बाँड्नु पर्यो कि।
मान्छेले बिस्तारै बिस्तारै
सरहरू सर।
चुज गर्न थालेछन् आजबाट चाहिँ भन्ने मैले यसो सोचिरहेको छु है। अलिअलि स्टकहरू यसो हेरेको रिपोर्ट राम्रो आएको स्टकहरू बिस्तारै बिस्तारै चुज गर्न थालेछन् है। अब चाहिँ
सरहरू, एनटिसी अब 600 आउँछ भन्छ, कुरा के हो सरहरू?
जस्तो कस्तो चुज गरेर के गर्लाई कस्तो?
अलिअलि हरियो हरियो बनाउन थालेछन् कि अलिअलि राम्रो रिपोर्ट आएकोलाई चाहिँ। भनेपछि मान्छेहरूले अलिअलि विचार गर्न थाले जस्तो लाग्यो आजबाट।
यो अब एनटिसी 600मा आउँछ भन्छ, अब सोना 400।
टिसी किन्न थाल्नु भएको भने होइन,
एक दिन किनेको नि हो, अर्को दिन त अनि एक दिन पनि 470 तलको किनेको, अर्को दिन त साथीहरूले नकिन राम्रो छैन भन्यो, अर्को दिन किनेन। अनि अब त रिपोर्ट आइहाल्यो, अब त के किन्नु अब त।
3 रुपियाँ 3 रुपियाँ 3 रुपियाँ खाने भनेको कति खाइयो त नि अहिलेसम्म?
अब त होइन, एनटिसीमा 3 होइन नि सर, 870मा किने 900मा बेच्ने हो नि त नि, त्यो 30 खाने हो नि त्यो त।
ए एनटिसीमा चाहिँ 30 रुपियाँ खाने भन्नुभएको अहिलेसम्म कति झऱ्यो?
छैन, सुरुमा 870भन्दा तलतिर आएको अलिअलि छ, 870भन्दा तल नआउन मान्दैन त्यो, अलिअलि आयो होला। त्यो पछि किन्छु भनेको थियो, अब चाहिँ किन्ने हो। अब चाहिँ यो 600 भन्दा 790 कि कति भन्थ्यो है साथीहरूले, कति भन्थ्यो त्यो, त्यतिमा किन्न सुरु गर्नुपर्छ भन्थ्यो।
भर्खर त 850तिर आउँदै रहेछ होइन?
अब रिपोर्टले झ्याल झेली गरिहाल्यो, अब गर्छ यो अब। तर यो सोनामा छ नि,
रिपोर्टले मात्रै यसलाई खासमा रिपोर्टले मात्रै झेली गरे होइन कि यसको ग्रोथ पनि घट्या घटै छ कि प्रत्येक क्वार्टरमा घटिराखेको देखिया अनि खै के भएको।
त्यो ग्रोथ अब घटिरहेको छ, ठिक छ, यो घट्छ, यो घट्न दिने होला अब। नभए अब सोना हेर्ने सर, अब 450मा अब।
सोना त अब 450 त सम्झिने छ, 460 पुगिसकेको छ आज। अनि
अनि 400 त्यही त भने अस्ति 450 आउँदा एनटिसी हेरेर बसेर सोना हेरेर बिर्सेछु क्या मैले। नभए 10 रुपियाँ खायो भने कि सोनामा धेरै पर्दैन खान, 10 रुपियाँको फरक पनि खान मिल्छ कि सोनामा।
10 रुपियाँ खाँदाखेरि हुन्छ सोनामा चाहिँ।
450 किन्यो, 460मा मिल्यो भने त।
सही हो, सही हो। ल
अब केही न केही त गर्नु पऱ्यो अब।
56 अन्तिम प्राइस रहेछ आजको लो प्राइस चाहिँ 400 र
आज 460 प्लस भएको थियो नि त्यो, 60 प्लस पनि भएको थियो आज।
468सम्म पुगेर रहेछ ल।
अब त्यो 50मा किन भए आज च्याप्पै खानु खान्थ्यो। अब अनि त्यहाँ साथीहरूले के अरे युनिलेभरमा खायो भाइले अस्ति मङ्गल बुधबार किनेको थियो, कति 6102मा किनेको थियो, आज 48,800मा बेच्यो भने त्यसले 24,000 खायो भने त्यो युनिलेभरमा। खाइरहेछ पैसा त खानेहरूले त।
अनि कोका कोलाको पनि के हो रिपोर्ट लास्टै बिग्रेछ त। कोका कोला पनि के हो यो? के क्याम्पा कोला आउला नेपालमा, त्यो भएर हो यो क्याम्पा कोला आइसक्यो नेपालमा।
क्याम्पा कोला भनेको कसको मनोकामनाको होइन?
यो कोसँग मिलाइ ल्याउनु खोजिरहेको छ भने बिना अनि कोसँग मिलाइ ल्याउनु? क्याम्पा कोला भनेको त्यो इन्डियन ब्रान्ड हो, तर नेपालमा पनि ल्याउनु खोजिरहेको थियो त्यसले।
आइसकेको छ त, ल्याउनु खोजे होइन त, क्याम्पा कोला भन्ने छ त, मनोकामना बेभरेजको हो क्या त्यो।
त्यसै भए त नि त्यही भएर चाहिँ यो कोका कोला बिक्री नभएको क्या त्यसो भए।
सिङ्गापुर बेभरेज छ, मनोकामना बेभरेज छ। अहिले त्यो क्लब कोला भन्ने सिङ्गापुर बेभरेजको हो, क्याम्पा कोला भन्ने मनोकामना बेभरेजको हो। त्यो भएर अहिले कोकको पनि मार्केट अब उता हुँदा हुँदा मही पनि बेच्न थालिसक्यो मान्छेले हेर्नु।
त्यही भएर यो अब कोका कोलाले चाहिँ डुब्ने भयो। कोका कोला चाहिँ अब त्यसले अर्को के बेच्दैन त्यसले। अब माइनस रिपोर्ट त पुरो माइनसमा आइदिएको थियो यसको। यसबारे केही दिन्न यसले अब। यो मार्केटको के उता अब कारोबार त निकै भएर जान्छ।
अब कोकको ठाउँमा मोही कम्पनीको आइपिओ आयो भने चल्छ है सर। अब कोक पार्टी ब्यासले कोकको सट्टा मोही राख्न थाल्छ अनि कहाँबाट।
मैले भने त मै अहिले अब राम्रो व्यापार गरिरहेको छ अरे क्या मैले।
क्याम्पा कोला भने चाहिँ रिलायन्सको चाहिँ चौधरीले ल्याउनु लागेको छ हो है सर, ल्याएको छैन।
फेरि नाफा क्याम्पा कोला पहिले थियो सर, पहिले नै थियो त्यो क्याम्पा कोला। अब त्यसले लिएको होला होइन।
होइन होइन सर, अम्बानीको चाहिँ अब चौधरीले ल्याउनु लागेको
होइन, पहिले नै थियो क्या नेपालमा चाहिँ कारोबार भइरहेको थियो क्या।
होला होला, त्यो नाम भएको मिल्ने होला।
खै त्यो चाहिँ थाहा छैन, जस क्याम्पा कोला भन्ने मनोकामना बेभरेजको हो, त्यो पहिले नै थियो होइन। मैले 2-3 वर्ष अगाडि नै देखेको थिएँ कि त्यो।
कोका कोला त्यसो भए त क्याम्पा कोला अझ पनि नआए भए त कोका कोलामा
यो मैले हिजो पनि भनेको थिएँ, हिजो हो कि अस्ति पनि भनेको थिएँ, हेर्नुहोस् होइन, त्यो
किन यस्तो भयो त?
कोक खान छोडिसक्यो क्या सर, कोक खाँदैन मान्छेले।
बिएनएल, बिएनटी र अनि त्यो एनटिसीको ट्याक्सको कारणले हो है सरहरू।
कोकको पहिलाको जस्तो व्यापार पनि छैन अहिले।
त्यो होइन, त्यो व्यापार चाहिँ घटेको छैन हेर्नुहोस् होइन, व्यापार पहिला जो पोहोर साल जति त्यति नै छ। त्यो एनटिसी, बिएनटी र बिएनएल यो तिनवटा कम्पनीको चाहिँ ट्याक्स चाहिँ यसपालि बढी तिरेको छ, त्यो भएर हो। खडखडेजी चाहिँ आउनुभएछ ढिलै भए पनि। के छ खडखडेजी, कुरो मिल्यो कि मिलेन ल भन्नुहोस्।
हजुर।
एनटिसीको कुरा मिल्यो कि मिलेन ल भन्नुहोस्।
मिल्यो मिल्यो, मिल्यो।
तपाईँलाई मैले नकिन्नुहोस् भने हो कि होइन, एक दुई हप्तादेखि नै।
त हो, एक दिन अस्ति एक दिन झुकिहालेँ म।
रिपोर्ट आएपछि किन्नुहोस्, रिपोर्ट आएपछि किन्नुहोस् भनेको थिएँ मैले।
हो, एक दिन हात हालेँ त्यति होइन छैन है। अब अलिअलि लिएको अलिअलि चढाउनु पनि परिहाल्यो मार्केटलाई नि, एक दिन हात हालेँ। अब चाहिँ तर किन्न त अब अलिक तल लेभल आएपछि अब कतिसम्म अहिले किन्नु पर्ला सर यसलाई चाहिँ यसो भनिन्छ ल।
अब त्यो 40, त्यो 35 कि 40तिर आउँदा हेर्नुहोस्, त्यस बेला कस्तो रियाक्सन गर्छ।
सुरु चाहिँ कहिले गर्नु त?
राम्रो देख्नुभयो भने किन्नु, नत्र छोडिदिनु, नहेर्नु। तर सेकेन्ड फर्स्ट क्वार्टर रिपोर्ट आउने बेला किन्नु लाग्यो भने चाहिँ किन्नु।
अनि यो सोनाको फ्युचर के छ सर? सोनाको चाहिँ के छ फ्युचरको के इन्भेस्टमेन्ट के के छ यसमा? के केमा छ इन्भेस्टमेन्ट सोनाको चाहिँ?
खै आज त्यो शिवमको त्यो एउटा त्यो राजु सरले चाहिँ येलो दरबारमा हाल्नु भएको थियो, त्यो हेरेपछि चाहिँ अरूमा हेर्नै छोडे हेर्नुहोस्। 20वटा कम्पनीमा लगानी छ, अनि कहाँ अरू हेरेर हुन्छ अब। त्यो पनि राम्रो छ शिवम, के अरे सोना पनि राम्रो छ, ठिकै छ,
तर त्यो त अलिअलि बढिसक्यो। त्यो त अलिअलि बढी शिवम त अलिअलि बढिसक्यो स्टक हो नि त।
देखेको छ।
त्यो भएर सोना चाहिँ 450मा किनेर 460, टार्गेट चाहिँ 450।
होइन, बढी हुन्छ नि त। मुक्तिनाथले बढिरहेको थियो हेर्नुहोस् होइन, मुक्तिनाथ बढे पनि आज पनि बढ्यो हेर्नुहोस्। बजार घट्दा पनि पोर्टफोलियो आज अलिअलि बचाइदियो मेरो त्यसले होइन। त्यही भएर त्यस्तो हुँदैन। कुनै कम्पनी चाहिँ बढे पनि अझ बढ्छ, त्यसमा त्यो छ कि छैन क्यापासिटी भन्ने कुरा मात्रै हो।
होइन, यो मैले चाहिँ यसो फ्युचरमा ग्रोथहरू हेरेर चाहिँ त्यो अनुसारले चाहिँ खड्केरै खेल्न खोजेको। त्यसमा चाहिँ मैले खासमा लङ टर्म होल्ड गर्नु त होइन मैले।
त्यो मैले त्यो तिनवटा कम्पनीको भन्न आएको क्या, त्यो सायद अर्को क्वार्टरबाट काटिँदैन होला होइन। बिएनटी, बिएनएल र अनि एनटिसीको है, यो क्वार्टरमा काटिए पनि अर्को क्वार्टरबाट त्यो पैसा काटिने पैसा हो जस्तो मलाई लाग्दैन होइन। यो तिनटैले ट्याक्स तिरेको छ होइन, राम्रै ट्याक्स तिरेछ यसपालि।
किन ट्याक्स पहिला चाहिँ नतिरेको रहेछ, पहिले नि तिरेको, अहिले पनि तिरेको कि कस्तो? अहिले चाहिँ किन बढी तिऱ्यो अहिले चाहिँ?
होइन, यो बिएनटी र बिएनएलको त ट्याक्स छ कि के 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 केमा, अनि उनीहरू चाहिँ त्यो परेको थियो, त्यो पैसा चाहिँ अहिले तिराएछ होइन। अनि एनटिसीको चाहिँ पहिल्यै तिर्ने भन्ने कुरा थियो, अनि अहिले तिरेको देखियो, त्यही हो फरक।
पहिला के को प्रिमियम के को एनटिसी के बाँकी थियो अरे पहिलाको?
होइन, एउटा चाहिँ त्यो लाइसेन्सको कुरा थियो, एउटा अर्को के कुरा थियो, दुईटा कुरा थियो, दुईटा मध्ये कुन हो थाहा भएन मलाई होइन। जस न्युज चाहिँ पहिले आइसकेको थियो कि एनटिसीको।
अँ, त्यसो भए
एनटिसीको पनि बिएनटी र बिएनएलको यो तिनटै कम्पनीको न्युज पोहोर सालदेखि नै आएको थियो, 5-7 महिना अगाडिदेखि।
किनभने धेरै नै इपिएसमा धेरै नै धक्का परेको चाहिँ अलिअलि पनि होइन कि अब बिएनटीमा माइनसमै आउनु भने त त्यत्रो धेरै, अब प्लसमा आउनु मान्छे माइनस आउनु भने त त्यत्रो धेरै धक्का लाग्छ।
त्यही त एनटिसी हेर्नु न, एनटिसी 4 अरब 78 करोड तिरेको छ, सानो पैसा होइन होइन।
अँ।
त्यति इपिएस त्यति आउनु त आइहाल्छ नि।
अब त्यसले नै फरक पऱ्यो भने त अब यसलाई अलिकति तल आउँछ नि, किनेर राख्दै राम्रै देखियो त्यसो भए एनटिसीलाई।
त्यही हो, त्यही हो, 4 अरब 78 करोड तिरेको छ, सानो पैसा होइन नि त।
किनभने अब त्यो त्यही हो भने त म त अब यसको बिजनेसहरू ग्रोथहरू लो भएर हो कि भनेर क्या अब किन अब
बिजनेस ग्रोथ चाहिँ छैन, बिजनेस ग्रोथ छैन, पहिला जति नै छ।
पहिले जति होइन, हरेक हरेक वर्ष सेम दिए पनि केही फरक पर्दैन त। अब 30 35 30 35को हिसाबले 25 30को हिसाबले दिए पनि फरक परेन। तर अब यो युजर्स बढ्ने कुरो भएन नेपालमा। अब त्यो अब अरूसँग अब
त्यसले त्यो सानो डाटाहरू बन्द गरेपछि त्यसको युजर पनि घटेछ पहिलाभन्दा।
त्यही त यसले डाटाहरू पनि के के हेरफेर गरेको छ जस्तो लाग्छ अस्ति।
तपाईँलाई मैले यो कुरा पनि भनेको थिएँ होइन अस्ति नै,
अँ, हजुर हजुर। मैले अस्ति एक दिन चाहिँ अनि 870भन्दा तल आउँदै थियो अलिअलि, अब थापेको थियो अलिअलि, ढोक्से थापेको थियो अलिअलि पऱ्यो, त्यति हो।
तिरेको छ पछि चाहिँ घटेछ।
अनि बाउ अनि धर्का साथी सर, बाउ छोरा त कम्पिटिसनमा झरेछन् त नि, तँ झर्ने कि म झर्ने भन्दै के हो कुरो?
अनि त्यो पछि त अर्को पछि त परेको छैन।
छोरो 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 पनि, छोरोले मलाई उत्तानो पर्यो हेर्नुहोस्, अस्ति भर्खर किनेको यार
टप 10मै परेछन् त नि बाउ छोरो।
छोरो यार खतम पऱ्यो। ठिकै छ, अब छोरो अब किन्नु पर्ला, एभरेज गर्नु पर्ला अलिक घट्यो भने।
यस्तो कोडहरू त आफू त बुझ्दिनँ फेरि।
अर्को बाउ पनि त्यस्तै भएको छ, त्यो हिमालयन पनि त्यस्तै छ, बाउ छोरा जहाँ छन् सबै।
यी बाउ छोरा काम नलाग्ने भयो भने त
अनि अर्को चाहिँ लक्ष्मी सनराइज पनि, लक्ष्मी सनराइज।
छोरा जति सबै उतार्न पर्यो। के?
भविष्यवाणी गर्दै हिँड्ने